क्वान्टिटेटिभ एनालाइसिसबाट हामीलाई 15देखि 20-25 मार्क्ससम्म के हुने गर्दछ त? आउने गर्दछ है। यसमा के छ त? तिनवटा पार्टहरू हामीलाई के गरेको छ त? रहेको छ। एउटा के छ त? डिसिजन मेकिङको पार्टमा के छ त? Maximax, minimax, minimax regret approach यो खालको छ भने अर्को के छ त? इएमबी क्यालकुलेसन गर्ने, पे अफ टेबल गराएर इएमबी क्यालकुलेसन गर्ने। त्यो चाहिँ के आउँछ त? 15 मार्क्समा आउने गर्छ है। पे अफ टेबल बनाउने, इएमबी, इबिपिआई र इपिपिआई क्यालकुलेसन गर्ने छ भने अर्को त्यसपछि अर्को के कुन पार्ट छ त? Linear programming. Linear programming graphical मेथडबाट linear प्रोग्रामिङको question र यो क्वेसन त म्याक्सिममली तपाईँलाई के हुन्छ त? आउट क्वेसन जस्तै हो है। 15 मार्क्स के हुन्छ, तपाईँहरूले सजिलैसँग गर्न सक्नुहुन्छ। इबिपिआई, इएमबिपिआई र पे अफ टेबल कसरी बनाउने, कसरी सजिलोसँग पे अफ टेबल बनाउने भन्ने मैले भिडियो अलरेडी बनाइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा पनि राखिदिनेछु र लिनियर प्रोग्रामिङका नै मैले डिफ्रेन्ट क्वेसनहरू राखिदिने नै छु। डिफ्रेन्ट क्वेसनहरू मैले अलरेडी गरिसकेको छु। तिनी क्वेसनहरू के छ त? म डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो क्वेसन, यो खालका क्वेसनहरू पनि मैले धेरै क्वेसनहरू त गरिसकेको छु, प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। यो क्वेसन के गर्नेछु त? अब आज म गर्नेछु। यसमा पनि थोरै डिफ्रेन्ट टेक्निकको क्वेसनहरू छ, त्यही भएर मैले के गर्न लागेको छु त? यो आज गर्न लागेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अब यसमा के भनेको छ त? From the pay off table given decision according to the के भनेको छ त? म्याक्सिम्याक्स एप्रोच, म्याक्सिमिनी एप्रोच र मिनिम्याक्स रिग्रेट एप्रोच। यसमा हामीलाई जहिले पनि के हुन्छ त? रो वाइज स्ट्राटेजी र कोलुम वाइज के हुन्छ त? स्टेट अफ नेचरमा हामीले के गरेको हुन्छ, धेरै बुकहरूमा त्यसरी दिएको हुन्छ, त्यसरी गरिरहेको हुन्छ। क्वेसनमा अब यसमा के दियो त? यो थोरै फरक क्वेसन छ। स्टेट अफ नेचरलाई रोमा दिएर स्ट्राटेजी केमा दिएको छ त? कोलुममा दिएको छ। यस्तो कन्डिसनमा हामी के गर्नु भएन त? ए स्टेट अफ नेचरलाई चाहिँ डिसिजन भनेर डिसिजन मेकिङ गर्नु भएन। हामीले के गर्नु पर्यो? त्यसलाई कन्भर्ट गर्नु पर्यो अथवा कोलुम वाइज डिसिजन लेख्न सक्नु पर्यो। यदि तपाईँले त्यसमा कन्फ्युजन लाग्छ भने पहिला के गर्नुहोस् त? यसलाई सोल्युसन गर्ने बेलामा जहिले पनि स्टेट अफ नेचरलाई के हुनु पर्यो त? यता कोलुम वाइज राख्नु पर्यो। भनेको स्टेट अफ नेचर माथि हुनु पर्यो। स्टेट अफ नेचर के हुनु पर्यो त? टेबलमा माथि हुनु पर्यो। जहिले पनि यो साइड स्टेट अफ नेचर हुनु पर्यो भने अगाडि के हुनु पर्यो त? यो रो वाइजमा स्ट्राटेजी हुनु पर्यो। स्ट्राटेजी के भयो त? S1, S2, S3 के हुनु पर्यो त? जहिले पनि हामीलाई अगाडि रो वाइजमा स्ट्राटेजी र स्टेट अफ नेचर। अब यता के भयो त? N1, N2, N3 हाम्रो के छ त? State of nature. यो स्ट्राटेजी अनुसार हामीले के गर्ने हो त? डिसिजन बनाउने हो। त्यही भएर हामीले के गर्नु पर्छ? स्ट्राटेजीलाई रो वाइज र स्टेट अफ नेचरलाई के गर्नु पर्छ? कोलुम वाइज। यसरी गर्नुभयो भने सबै क्वेसन एउटै प्याटर्नमा जान्छ। कहिले यो तल साइड पनि डिसिजन बनाएर मजाले गर्न सकिन्छ, तर त्यो गर्दा के हुनसक्छ त साथीहरू, कोही साथीहरूलाई कन्फ्युजन हुनसक्छ। त्यही भएर तपाईँहरूले के गर्नुहोस् त? टेबल नै एउटै प्याटर्नमा सिक्नुभयो भने स्टेट अफ नेचर सधैँ माथि राख्ने र स्ट्राटेजी अघि राखेर गर्नुभयो भने कहिल्यै पनि के हुँदैन त? कन्फ्युजन हुँदैन है। अब यसलाई राख्ने बेलामा एन वानको राख्नु पर्यो, रो वाइज छ। अब यसलाई के गर्नु पर्यो? कोलुम वाइज राख्नु पर्यो। 200, 400, 200 र 700 भयो। त्यस्तैमा कति भयो त? 100, 600, 300। यता कति भयो त? 500, 300, 100 भयो। अब यसैलाई के गर्न सकियो त हामीले? अब यदि टेबल बनाइसकेपछि हाम्रो एमा दिए आईमा दिएकोलाई के गर्न सकियो त? यही टेबलमा हामीले के गर्न सक्छौँ त? गर्न सक्छौँ। Maximax max approach, maximini approach यस्तो भन्दा हामीले जहिले पनि के गर्नुपर्छ त? म्याक्सिम्याक्स, मिनिम्याक्स अथवा म्याक्सिमिनी मिनिम्याक्स गरेर आउन सक्छ। यस्तो कन्डिसनमा सेम सेम भयो भने त केही फरक परेन, जुन चाहिँ त्यही गर्न सक्यो। यदि डिफ्रेन्ट अल्टरनेटिभ्सवाला छ भने पहिला पछाडिको एप्रोचको के गर्ने त? हामीले डिसिजन यहाँबाट स्टेट अफ नेचरबाट भ्यालु लिनुपर्ने हुन्छ, मिनिमम भ्यालु। त्यस पछाडि के गर्नुपर्छ त? अगाडिको भ्यालु। जहिले पनि पछाडिबाट के गर्नुपर्छ त? अगाडि जानुपर्छ। अहिले सुरुकोमा हामीलाई के भनेको छ त? म्याक्सिम्याक्स एप्रोच छ। त्यही भएर अब पहिला के गर्नु पर्छ? म्याक्सिमम भ्यालु लिने। प्रत्येक के गर्नु त? स्ट्राटेजी वाइज लिनु पर्यो। जहिले पनि स्ट्राटेजी वाइज। स्ट्राटेजी के गर्नु पर्छ? यो साइडमा रो वाइज के गर्नु? रो वाइज राख्ने। अनि त्यही अनुसार के गर्नु त? हामीले प्रत्येक स्ट्राटेजीमा भएको म्याक्सिमम रोको स्ट्राटेजीमा भएको म्याक्सिमम भ्यालुलाई के गर्नु पर्छ? एमा लिनु पर्यो है। यसमा कति छ त? 500 म्याक्सिमम भयो। दोस्रोमा कति छ त? 600। तेस्रोमा कति छ त? 700। अब म्याक्सिम्याक्स भनेको अरू केही पनि होइन, म्याक्सिमममा भएको म्याक्सिमम। अब म्याक्सिमममा भएको म्याक्सिमम भनिसकेपछि एउटा निकालेपछि यसैमा हेर्ने है। जहिले पनि डिसिजन मेकिङमा के हुन्छ त? एउटा भ्यालु निकालिसके पछाडि त्यसमा भएकोबाट अर्को डिसिजन गर्नुपर्ने हुन्छ। त्यही भएर म्याक्सिम्याक्स एप्रोच गर्दा अब यही म्याक्सिमम निकालेकोबाट म्याक्सिमम के गर्नु पर्यो त? हामीले हेर्नु पर्यो। म्याक्सिमम भनेको 500, 600, 700 maximum भयो। यो मध्ये पनि म्याक्सिमम कति भयो त? सेभेन। अब यो 700 कुन स्ट्राटेजीमा छ त भन्दा कतिमा भयो त? एस थ्रीमा। त्यही भएर एस थ्री के हुने भयो त? बेस्ट हाम्रो के हुने भयो त? डिसिजन हुन सक्ने भयो। कुन एप्रोचबाट त? म्याक्सिम्याक्स एप्रोचबाट। अब यसलाई के गर्नुपर्छ? हामीले डिसिजन पनि लेख्नुपर्ने हुन्छ है। Maximum pay off of strategy S1, S2, S3 are कति आयो त? एस वानको लागि 500, 600 and कति भयो त? 700 respectively. Again, maximum of maximum, maximum of maximum is कति हुने भयो त? 700. So strategy के भयो त? S3 is best. यसरी के लेख्न सकियो त? हामीले डिसिजन लेख्नु पर्यो। प्रत्येकको के गर्नुपर्छ? यसरी हामीले डिसिजन चाहिँ लेख्नै पर्ने हुन्छ है। डिसिजन लेख्नु भएन भने मार्क्स के हुन सक्छ? कम आउन सक्छ। यसरी के गर्नु पर्छ? म्याक्सिममको म्याक्सिमम गरेर के गर्नु पर्छ? डिसिजन लेख्नु पर्यो। अब यही टेबलमा तपाईँहरूले के गर्नु पर्छ? अर्को टेबल गराउने बेलामा अर्को दिइरहेछ भने फेरि के गर्नु पर्यो? नेक्स्ट टेबल गराउनु पर्यो। मैले के गर्छु त? यही टेबलमा आइआईको अब के गर्छु त? म्याक्सिमिनी एप्रोच लाएर गर्छु। म्याक्सिमिनी एप्रोचमा अघि नै भइसके। अब यसरी दुइटा मिक्स भएर आएको छ। मिनिम्याक्स पनि आउन सक्ने भयो, म्याक्सिमिनी पनि आउन सक्ने भयो। अहिले हामीलाई के दिएको छ? मिनिम्याक्स दिएको छ भने अब यसमा के गर्नु पर्यो त? यसैमा के गर्ने हो त? मिनिमम पे अफ निकाल्ने। मिनिमम पे अफ है। मिनिमम पे अफ के गर्नु पर्यो त? निकाल्नु पर्यो। पहिला के गर्ने त? पछाडिको भ्यालु निकाल्ने, त्यसपछि अगाडिको। मिनिमम पे अफ अहिलेका जस्तै अहिले म्याक्सिमम निकाल्यो भने अब मिनिमम कति भयो त? यसमा 100 भयो, यसमा 200 भयो भने यसमा कति भयो त? 100 भयो। अब मिनिमम निकालेपछि के गर्नु पर्यो त? फेरि म्याक्सिमम अफ मिनिमम निकाल्नु पर्यो। मिनिममको के गर्नु पर्यो त? म्याक्सिमम भनेकै के भयो त? म्याक्सिमिनी। म्याक्सिमिनीमा भनेको के भयो त? मिनिममको म्याक्सिमम। मिनिममको म्याक्सिमम कति भयो त? 200 भयो। अब यसरी के गर्न सकियो त? यसको निकाल्न सक्यो भने अब डिसिजन लेख्ने बेलामा के हुन्छ? डिसिजन यस्तै यस्तै हुन्छ है। अब यो म्याक्सिममको ठाउँमा के हुने भयो त? Minimum pay off. Minimum pay off of strategy S1, S2, S3 are कति हुने भयो त? यहाँ चाहिँ भ्यालुहरू चेन्ज हुने भयो, 100, 200 and 100 respectively भयो भने त्यस पछाडि फेरि के हुने भयो त? यहाँ maximum of minimum, minimum is कति भयो त? 200. सो the strategy कति भयो त? S2। अहिले फेरि के भयो त? अब S2 is best भयो। अगाडि के थियो त? म्याक्सिम्याक्स एप्रोचबाट S3 थियो भने अहिले के भयो त? फेरि एक्स टूबाट के भयो त? बेस्ट डिसिजन आयो। अब फेरि अब यही क्वेसनलाई हामीले के गर्नु छ त? मिनिम्याक्स रिग्रेट एप्रोच। अब म्याक्सिम्याक्स मिनिम्याक्स यस्तो आयो भने यही टेबलबाट गर्न सक्यो भने अब के गर्नु पर्छ फेरि? रिग्रेट एप्रोचका लागि रिग्रेट टेबल हामीले के गर्नु पर्छ? क्रिएट गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्छ? प्रत्येक स्टेट अफ नेचरको कोलुमबाट म्याक्सिममबाट अरू के गर्नु पर्यो त? भ्यालुहरू घटाउनु पर्यो है। अब के गरौँ त? आइआई आईको लागि मैले यसको लागि के गर्छु त? छुट्टै टेबल गराउँछु, तपाईँलाई बुझ्न पनि सजिलो हुनेछ। स्ट्राटेजी के भयो त? स्ट्राटेजी हाम्रो सेम नै हुन्छ है। S1, S2, S3 हुन्छ। त्यस्तै state of nature N1, N2, N3 भयो। अब यो हाम्रो के बन्दैछ त? रिग्रेट टेबल है। यताको हाम्रो के थियो त? क्वेसनमै दिएको थियो, के छ त? पे अफ टेबल। यो के थियो त? Pay off table. यसरी टेबलको पनि पे अफ टेबल हो कि रिग्रेट टेबल हो, टेबलको माथि टेबल टाइटल पनि के गर्नुपर्ने हुन्छ त? हामीले दिनुपर्ने हुन्छ। अब रिग्रेट टेबलमा के गर्ने हो त? सबैभन्दा हाइजेस्ट भ्यालुबाट के गर्ने त? घटाउने। यहाँ 700 भयो भने 700बाट 400 घटाउने, 700बाट 200 घटाउने, 700बाट 700, 700बाट 400 घटाउँदा कति हुने भयो त? 300। 700बाट कति घटाउनु पर्छ? 200 घटाउँदा 500 र 700बाट 700 घटाउँदा कति हुने भयो त? यहाँ 500 भयो भने यहाँ 0 हुने भयो। अब फेरि अर्को स्टेट अफ नेचरको म्याक्सिमम खोज्नु पर्यो। यसको के गर्नु पर्यो त? म्याक्सिमम भ्यालु खोज्नु पर्यो। यसमा म्याक्सिमम भ्यालु कति छ त? 600 छ। 600बाट 100 घटाउँदा कति हुन्छ त? 500। 600मा 600 घटाउँदा 0 र 600बाट 300 घटाउँदा 300 नै भयो। फेरि अर्को स्टेट अफ नेचरबाट के गर्नु त? म्याक्सिमम हेर्नु पर्यो। यसमा 500 छ भने यहाँ के भयो त? 0 भयो। अब 500बाट 300 घटाउँदा 200, 500बाट 100 घटाउँदा कति भयो त? 400 भयो। अब यसरी के गर्छ? हामीले रिग्रेट टेबल गरायो। रिग्रेट टेबल गराइसकेपछि रिग्रेट टेबलमा बल्ल हामीले के गर्ने हो त? मिनिम्याक्स एप्रोच लाउने है। मिनिम्याक्स एप्रोच पे अफ टेबलमा पनि गर्ने तरिका सेम हो। रिग्रेट भन्यो भने पहिला के गर्नु पर्छ? रिग्रेट टेबल गराउनु पर्यो र के गर्नु पर्छ? मिनिम्याक्स एप्रोच लाउनु पर्यो। मिनिम्याक्स भन्दा बित्तिकै के भयो त है? म्याक्सिमिनीमा जस्तै पहिला पछाडिको भ्यालु निकाल्नु पर्यो। पछाडिको के छ त? म्याक्सिमम निकाल्नु पर्यो। पहिला के गर्नु पर्यो त? म्याक्सिमम पे अफ निकाल्नु पर्यो।
सरी, म्याक्सिमम रिग्रेट भ्यालु के गर्नु पर्यो? निकाल्नु पर्यो। पहिला हामीले म्याक्सिमम भ्यालु फाइन्ड आउट गर्यो। अब यसमा म्याक्सिमम कति छ त? 500। यसमा पनि कति भयो त? 500 भने यसमा कति भयो त? 400। के भयो त? म्याक्सिमम भयो। अब म्याक्सिमम भनिसकेपछि के गर्नु? मिनिमम अफ म्याक्सिमम, म्याक्सिममको के निकाल्नु पर्यो त? मिनिमम। मिनिम्याक्स भन्दा बित्तिकै म्याक्सिममको मिनिमम, म्याक्सिमम भनेको तिनवटाबाट मिनिमम कति भयो त? 400 भयो। अब यसरी के गर्नु पर्यो त? यसको पनि डिसिजन लेख्दा सेम तरिकाले के हुने भयो त? Strategy for minimax regret strategy S1, S2, S3 के भयो त? 500, 500, 400 भयो। एन्ड एगेन के भयो? Minimum of maximum regret is कति भयो त? 400। So the best strategy कति भयो त यसमा? S3 भयो। यसरी के गर्न सकिन्छ त? हामीले डिसिजन दिन सकिन्छ है। यो खालका क्वेसनहरू 5 मार्क्समा तपाईँको के हुन्छ, 100% जस्तो के छ त, अथवा 99% जस्तो के छ क्वेसनहरू आइरहेछ। त्यही भएर यो खालको क्वेसनहरू तपाईँले जान्नु पर्यो। यो खालका डिफ्रेन्ट टाइपको क्वेसनहरू मैले अलरेडी गरिसकेको छु। त्यो खालका भिडियोहरू पनि तपाईँले के गर्न सक्नुहुन्छ त? हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।